मान्छेले देख्दाखेरि कतिले मैले विरोध गरेको देखेँ, त्यसरी जलाउन चाहिँ नहुने थियो भन्ने कुरा। यो देशमा नि उहाँ जस्तो मान्छे चाहिन्छ, उहाँको नियत साफ छ नि त, कि उहाँले चाहिँ नि तपाईँको गलत तरिकाले त्यो गलत नियतले गरेको कुरा होइन।
एकदम साफ। होइन, अभियसली।
र जनतालाई आज चाहिँ यो स्टेजमा पुर्याउन चाहिँ नि कसरी पुऱ्यायो त भन्ने कुराहरूको जुन अहिले यो हाम्रो राज्य सत्तामा बस्ने शासक वर्गहरू जो छन् होइन, अहिले यो पार्टीहरू छन्, यी पार्टीहरूले त्यो अवस्थामा पुऱ्याएको।
हजुर। मिडियाकर्मी साथीहरूले पनि के लेख्नुभयो भने त्यो आशिका तामाङ दिदीले चाहिँ त्यो एयरपोर्ट हुँदै जस्तो जलाएकोलाई चाहिँ लिएर यो भाइरल हुने चलान भनेर पनि लेख्नु भएको छ क्या स्ट्याटसहरू। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
मैले एकदम भने उहाँको नियत साफ छ, यतिको गर्नुपर्छ, किनभने यो देशको तपाईँको चाहिँ नि भ्रष्ट नेताहरूलाई होइन, दलालहरूलाई हामीले अलिकति झकझकाउनै पर्छ र जनताले पनि कमसेकम अलिकति यसो अल्छी लाग्यो भने ठड कान पारेर के भएछ भनेर यसो हेर्दाखेरि त ओहो यस्तो यस्तो भएछ, यो के रहेछ भन्ने कुरा त ए यस्तो गर्दा यस्तो भएको रहेछ भने चाहिँ हाम्रोमा पनि यस्तो भएको छ, हामी पनि यसको विरुद्धमा उत्रिनुपर्छ, यसै गर्नु दिनु हुँदैन भन्ने त उहाँहरूमा पनि एउटा चेतना आएको छ।
हजुर।
119वटा पार्टी अहिले दल दर्ता छ, 250भन्दा बेसी तपाईँको चाहिँ नि पेन्डिङमा रहेछ, मैले हिजो अस्ति बुझ्दैछु होइन।
हजुर।
अब त्यो पार्टीको कुनै न कुनै अध्यक्ष, कुनै न कुनै के को पदको त्यहाँ चाहिँ तपाईँको सबै कुराहरू छँदैछ। अनि तपाईँको चाहिँ नि सबै पार्टी खोले पनि जे भने अन्तिममा गएर यहाँ प्रतिपक्ष भन्ने पार्टी नेपालमा छैन, खालि मिलेर खाने, यता मिलिजुली खाने, बरु एउटै पार्टी बनाउन भन्दाखेरि नमान्ने, पार्टी चाहिँ फरक फरक चाहिने तर मिलेर चाहिँ खानु पाउनु पर्ने, अब मनोरञ्जन पनि गर्न पाइने, विकास पनि हुन्छ नि, यो जति राम्रो कस्तो राम्रो कुरा छ।
मिलिजुली कुर्सीको लागि, कुर्सीको लागि काम पनि गर्नु त्यही त।
त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यो मनोरञ्जनको साथमा विकासको काममा तपाईँ पनि सहभागी बन्नुहोस् होइन। भव्य र सभ्य गर्ने हो, हामी हाँसी हाँसी रमाई रमाई उफ्री उफ्री हाम्रो देशलाई विकास गर्नुपर्छ, विकास गरेर लानुपर्छ। र हाम्रो जस्तो देश संसारमै म त घरिघरि भन्छु कहीँ पनि छैन जस्तो लाग्छ क्या।
विश्वमै छैन सर, मैले हेरिसकेँ।
अनि एक नम्बरमा यति उच्च हिमाल भएको कुनै देश पनि छैन, यस्तो यहाँ तपाईँको चाहिँ तराईदेखि हिमाल पहाड हुँदै होइन, यस्तो फाँट मिलेको देश कहीँ पनि छैन।
छैन। हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ स्वतन्त्र नागरिकको चाहिँ उहाँ चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ, राजनीतिक तथा पोलिटिसियन पनि हुनुहुन्छ। एकदमै चर्चा परिचर्चा छ अहिले समिर सरको। हामी समिर सरलाई चाहिँ स्वागत गर्न चाहन्छौँ साल्पा सिलिचुङ मिडियामा। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद। सम्पूर्ण साल्पा सिलिचुङ मिडिया हेर्नुहुने तमाम चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु।
तपाईँले अहिले आशिका दिदी, उहाँ चाहिँ एकदमै पहिले एक्टर पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ जे होस् नेपाल चाहिँ 20 वर्षमा छोड्नु भएको अरे, अहिले 15 वर्षमा नेपाल आउनु भएको रहेछ।
हो हो
उहाँको जे होस् एकदमै उहाँ चाहिँ हुन्छ नि अब समाजसेवी पनि हो क्या, उहाँको आशिका तामाङ फाउन्डेसन पनि होला, धेरै गरिब दुखीहरूलाई धेरै डोनेसन पनि गरिनुहुन्थ्यो।
हो
तर अहिले चाहिँ एकदमै उहाँको चाहिँ चर्चा परिचर्चाले चाहिँ आकाशै चुमेको छ।
हो
तपाईँले देख्नुभयो होला नि पुल पुलमा गएर उहाँले चाहिँ त्यो हुन्छ नि अब त्यहाँको शुल्क, पार्किङ शुल्कहरूको पनि च्यातेर फ्याल्दै हुनुहुन्छ। यो त्यसो गर्नु मिल्छ सर? प्रश्न बताइदिनु।
होइन, अब यस्तो छ, अहिले नेपालको परिप्रेक्ष्यमा मान्छेले देख्दाखेरि हुन त मान्छे शहीद हुनु त राम्रो त होइन नि त, तर नियत चाहिँ के थियो त भन्दाखेरि चाहिँ जनताले सबैले चाहिँ नि अधिकार आओस् भनेर दिएको नि त, मर्नु राम्रो कुरो होइन नि त।
हजुर। होइन सर, अभियसली। हजुर।
तर मर्दाखेरि मऱ्यो नि त होइन, मरेर आज हाम्रो यो जस्तै लोकतन्त्र आए जस्तै के छ त भन्दाखेरि मान्छेले देख्दाखेरि कतिले मैले विरोध गरेको देखेँ, त्यसरी जलाउन चाहिँ नहुने थियो भन्ने कुरा।
हजुर। हजुर।
यो देशमा नि उहाँ जस्तो मान्छे चाहिन्छ, उहाँको नियत साफ छ नि त, कि उहाँले चाहिँ नि तपाईँको गलत तरिकाले त्यो गलत नियतले गरेको कुरा होइन।
एकदम साफ। होइन, अभियसली।
र जनतालाई आज चाहिँ यो स्टेजमा पुर्याउन चाहिँ नि कसरी पुऱ्यायो त भन्ने कुराहरूको जुन अहिले यो हाम्रो राज्य सत्तामा बस्ने शासक वर्गहरू जो छन् होइन, अहिले यो पार्टीहरू छन्, यी पार्टीहरूले त्यो अवस्थामा पुऱ्याएको।
हजुर।
कुनै म पालिका कुनै नगरको दोष दिँदिनँ क्या, किनभने आज नगरपालिका बनाएर मात्रै त भएन नि त, त्यसमा बजेट हुनु पर्यो। बजेट चाहिँ के गर्ने त भन्दाखेरि सबै कार्यकर्ता पाल्ने, जति भएको बजेट देशमा आएको रेमिटेन्स के अरे सरी तपाईँको चाहिँ नि कर जति चाहिँ सबै तपाईँको चाहिँ नि हाम पार्नुलाई पनि पुग्दैन। अनि विकास चाहिँ कहाँ गर्ने भन्दाखेरि विदेशबाट ल्याउने, हो यसरी नै अनि पुल बनाउने, फेरि त्यहीँनिर पनि तपाईँको चाहिँ नि राज्यले त्यहाँ कर तिर्न के अरे जनताले कर तिर्न पर्ने। अब हिँड्दा हिँड्दा पुलमा मात्रै होइन, अब सास फेर्दा पनि कर तिर्न पर्ने बेला आउँछ, अब त्यो स्थिति पनि आउँछ अब।
उहाँले के भन्नुभयो भने कालीमाटी बजार काठमाडौँमा छिर्ने बित्तिकै 5 मिनट उभिएको पनि 5 रुपियाँ तिर आउनुभयो अरे क्या।
हो तिराउँछ
यो त राज्यले अलिकति जनतामाथि त धेरै नै लुट तन्त्र नै मचायो नि।
यो कालीमाटी।
लोकतन्त्र भन्नु नै हामीले सकिएन, बोल्नु त पाइएको छ, बुलन्द आवाज उठाउनु पाइएको छ।
हो यति चाहिँ भएको छ। एउटा मैले कुरा सुनेको थिएँ होइन, नेपालमा चाहिँ बोल्नु हामीलाई पाइन्छ, पाउनुपर्छ होइन।
हजुर।
र एउटा कुरो हाम्रो एउटा सङ्क्रमणकालीनको फेजमा हामीहरू अहिले नेपाल बहसमा आएको छौँ।
हजुर।
अहिलेको इतिहासकै सबैभन्दा ठुलो र इतिहासकै सायद पहिलो के अरे यो तपाईँको चरम होइन, हामी चाहिँ तपाईँको सङ्क्रमणकालीनमा छौँ, जुन चाहिँ हामीहरूको अहिले जनताहरू बिचमा बहस छेड्नु परेछ। अब काम गर्ने समय पनि आउँछ, तर यो बहसले चाहिँ एउटा कुरो के निष्कर्षमा पुग्छ भने जनता चाहिँ, जनताको नेता चाहिँ कस्तो हुनु पर्दो रहेछ र कस्ता गर्नु पर्दो रहेछ काम चाहिँ भन्ने कुराहरूको अहिले चाहिँ नि व्यापक रूपमा राजनीतिक तपाईँको नेतृत्वको परिभाषाको अलिकति तपाईँको मोडल चेन्ज हुँदैछ क्या।
आउँछ।
त्यो मोडल चेन्ज हुने समयमा चाहिँ अलिकति त्यो हुन्छ नि झुस्लेलाई तपाईँको चाहिँ नि पुतली बन्नका लागि काँजुली फेर्दाखेरि सङ्घर्ष गरेको जस्तै अहिलेको स्थिति त्यो छ। जस्तो त्यसको एउटा काँजुली फेर्दाको एउटा चाहिँ नि के अरे त्यो पुतलीको एउटा रस, जब पुतलीले तपाईँको चाहिँ नि त्यो फुलको रस खाए जस्तै धरानमा, काठमाडौँमा, धनगढीमा जब त्यो एउटा मिठास देखियो, त्यसले चाहिँ एउटा के देखियो त भन्दाखेरि अब चाहिँ हामी झुस्ले किराबाट होइन सधैँ रहने होइन, अब चाहिँ हामी पुतली जस्तो बन्नुपर्छ भन्ने एउटा मेसेज गएको छ।
हजुर।
त्यसको चाहिँ अहिले व्यापक सङ्घर्ष चलिरहेछ क्या अहिले।
जे होस् धराने जनताहरू सचेत भयो भन्नु खोज्नु भएन तपाईँले?
धराने त सचेत हुनु नै भएको छ, यसमा अब कुनै शङ्कै छैन। अब किनभने तपाईँ हामीले देखिरहेका छौँ, हामीहरू निरन्तर निरन्तर यो तपाईँको चाहिँ नि अवेरनेस कार्यक्रम, सचेतना कार्यक्रम लिएर हामी अगाडि बढिरहेका छौँ।
हजुर। हजुर।
तर अहिले चाहिँ के छ त भन्दाखेरि धरान मात्रै होइन, धरानबाट बाहिर रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूले पनि सोचिसक्नु भएको छ अब के गर्नु पर्दो रहेछ, कसो गर्नु पर्दो रहेछ, नेतृत्व छान्दा कसरी छान्नु पर्दो रहेछ, भोटलाई मतदान होइन मताधिकारमा कसरी प्रयोग गर्नु पर्दो रहेछ। आज हामीले पार्टी पार्टी भन्दै आज चाहिँ नि होइन, आज चाहिँ हामीले निर्जीव वस्तुको चुनाव चिन्हमा होइन भोट लाएर चाहिँ हामीले कसरी दुःख पाएका रहेछौँ भन्ने कुराहरू उहाँहरू सबैले बुझिसक्नु भएको छ। अब त्यो हजुर
पटक पटक शीर्ष नेताहरूलाई म चाहिँ तपाईँ हामी जस्तो अनुहार भएकोले किन पटक पटक भोट दिएर जिताउँछ होला?
अब यस्तो छ, पहिला नम्बरमा त उहाँहरूको एउटा ठुलो जालो छ।
हजुर।
त्यो जालोभित्र तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ एक हिसाबले हामीलाई त्यहाँनिर फसाइदिएको छ। हेर्नुहोस्, युवा पिँढीलाई, वृद्ध वृद्धाहरूलाई होइन, अनि तपाईँको आउने जेनेरेसनहरू सबैलाई के गरिदिएको छ त भन्दाखेरि एक हिसाबले त्यो तपाईँको चाहिँ नि सङ्गठनले चाहिँ के गरिदिएको छ भन्दाखेरि तपाईँको चाहिँ नि जालभित्र माछा पारे जस्तै पारिदिएको छ। हेर्नुहोस्, अब त्यहाँबाट उम्किनेहरू उम्किहाल्छ, उम्किएन भने एक हिसाबले उहाँहरूले हामीलाई कब्जा गरेको जस्तै तरिकाले राखेको छ। गाउँ गाउँमा म त गएर हेरेको छु होइन, आज ती पहाडका गाउँ गाउँ कुना कुनामा चाहिँ वृद्ध वृद्ध हाम्रो आमा बुवाहरूलाई कसरी चाहिँ तपाईँको भ्रम छरेका छन् होइन, कसरी चाहिँ आज उहाँहरूको मत अधिकारलाई चाहिँ उहाँहरूले दुरुपयोग गरेका छ भन्ने कुरा त म त आफै खुद ठाउँमा पुगेर हेरेर आएको छु क्या।
सर तपाईँलाई म फेरि अलिकति आशिका तामाङ दिदीकैतिर जोड्न चाहन्छु।
हजुर
उहाँले काम त एकदमै राम्रो गरेको छु, किनभने म पनि पत्रकारको हैसियतले छातीमै हात राखेर भन्छु, किनभने अब उहाँहरूले गएर होइन पानीको कम्पनीदेखि लिएर पानी पसल पसलमा गएर पनि अब छर्के चेक गर्नुभयो, अब 20 रुपियाँको पानीलाई 100 रुपियाँमा बेचिरहेको छ, त्यसको बुलन्द आवाज उठाउनु भयो, त्यो त एकदमै राम्रो गर्नुभएको छ।
हो अवश्य पनि हो
भ्रष्टाचारीको पर्दाफास गर्नुकै लागि हामी पनि आएको हो यो फिल्डमा, त्यो एकदम राम्रो उहाँको मलाई लाग्यो।
हो हो
तर केही मिडियाकर्मी साथीहरूले पनि के लेख्नुभयो भने त्यो आशिका तामाङ दिदीले चाहिँ त्यो एयरपोर्ट हुँदै जस्तो जलाकोलाई चाहिँ लिएर यो भाइरल हुने चलान भनेर पनि लेख्नु भएको छ क्या स्ट्याटसहरू, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हो। मैले एकदम भने उहाँको नियत साफ छ, यतिको गर्नुपर्छ, किनभने यो देशको तपाईँको चाहिँ नि भ्रष्ट नेताहरूलाई होइन दलालहरूलाई हामीले अलिकति झकझकाउनै पर्छ र जनताले पनि कमसेकम अलिकति यसो अल्छी लाग्यो भने ठड कान फाटेर के भएछ भनेर यसो हेर्दाखेरि त ओहो यस्तो यस्तो भएछ, यो के रहेछ भन्ने कुरा त ए यस्तो गर्दा यस्तो भएको रहेछ भने चाहिँ हाम्रोमा पनि यस्तो भएको छ, हामी पनि यसको विरुद्धमा उत्रिनुपर्छ, यसै गर्नु दिनु हुँदैन भन्ने त उहाँहरूमा पनि एउटा चेतना आएको छ।
हजुर।
कहिलेकाहीँ के छ त भन्दाखेरि अनएक्सपेक्टेड तरिकाले कहिलेकाहीँ भनेको भन्दा अलिकति फरक हुनसक्छ, तर नियत साफ छ भनेदेखि त्यसले राम्रो नै रिजल्ट दिन्छ र मलाई जहाँसम्म लाग्छ राम्रो रिजल्ट दिएको छ। र यत्तिको फेरि हिम्मतवाला है, यत्तिको हिम्मतवाला छोरी मान्छेमा होइन चाहिँ आउनुपर्छ, अनि मात्रै देश बन्छ।
हजुर।
र म अर्को कुरा के भन्न चाहन्छु भने नि, राष्ट्र देश बुझ्नुलाई अहिले मैले तपाईँको पनि मैले अहिले अफलाइनमा हामी कुरा गऱ्यौँ, म त 12 वर्ष बस्न सक्थेँ कोरियामा, तर म 6 वर्षमा छोडेर आएँ भन्नुभयो नि।
हजुर। हजुर। हजुर।
आज तपाईँले त्यो हेर्नुभयो देश होइन, त्यो जुन देश आज हाम्रो नेपालीहरूलाई आज काम दिने देश कोरिया, तपाईँ बसेर आउनुभयो, त्यो कोरियामा कुनै बेला हाम्रो देशले रासन पानी दिएको कुरा र त्यो देशले चाहिँ आफ्नो जीवन आफ्नो के अरे विकासको तपाईँको चाहिँ विकास उन्मुख भइरहेको बेलामा होइन उहाँहरूले गरेको श्रमदानका कुराहरू मैले पढेँ हेरेँ।
हजुर। हजुर। हजुर, 10 वर्ष गरेको रहेछ नि देशले।
करिब 10 वर्ष हो, 10 वर्ष त्यो देशले तपाईँको श्रमदान गरेर आफ्नो देशलाई चाहिँ माथि उठाएको कुराहरू भए। भनेपछि अहिले आएर हामीले के छ त भन्दाखेरि हाम्रो देश त उहाँहरूको भन्दा डामाडोल स्थितिमा पुगेको छ नि त। सारा युवाहरूलाई विदेशी भएका काल कारखाना उद्योग धन्दा सबै डुबाइदिएको छ, वातावरण बनेको छैन।
एकदम अभियसली सर, अभियसली हाम्रो देश त। हजुर
आज त्यो म चाहिँ नि दक्षिण कोरियामा हेर्छु, हाम्रा दाजुभाइहरू जाने सबै सानो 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 फ्याक्ट्रीहरूमा काम गर्नु होइन, सानो सानो मालिकहरू उहाँहरू हुँदो रहेछ त्यहाँ कोरियन होइन, उहाँहरू कति मजाले गरेको छ नि त।
हजुर हजुर हजुर।
आज त्यो वातावरण बनाइदिनु, त्यो इन्भाइरोमेन्ट आज हाम्रो राज्यले चाहिँ किन गर्दैन त? आज एउटा व्यवसाय तपाईँले गर्नुहोस् त, भोलिदेखि तपाईँको चाहिँ मुद्दा आउँछ, दुनियाँ हुन्छ, झमेला हुन्छ, न तपाईँले भनेको जस्तो लोन पाउनुहुन्छ राज्यले, न तपाईँलाई दिन्छ होइन।
मुद्दा आउँछ नि। हजुर।
अब केही पनि नभएपछि त के भन्दाखेरि त जनता त त्यतिकै पनि तपाईँको चाहिँ नि विदेश पलायन हुनुलाई बाध्य नै भयो नि त। त्यो भएर चाहिँ के हो त भन्दाखेरि हाम्रो आशिका दिदी भनेको चाहिँ कस्तो भन्दाखेरि 14 वर्ष 15 वर्ष आज विदेशी भूमिमा उहाँले आफ्नो श्रम गर्नुभयो, आफूले त्यहाँनिर काम गर्नुभयो, जे भयो भने उहाँ बिहा गरेर गए पनि जे गरे।
हजुर हजुर।
तर एउटा कुरो म के भन्न चाहन्छु भने यही विषयमा चाहिँ आज मैले गम्भीर रूपमा एउटा चाहिँ बहस पनि मैले तपाईँलाई भन्छु आज तपाईँको मिडिया मार्फत होइन।
हजुर।
नेपालीलाई चाहे किच्याओस् कि चाहे पेलोस् कि चाहे जुनसुकै देशमा गए पनि उसको आत्मा उसको मन सबै हाम्रो नेपाली हुन्छ क्या। एउटा कुरो मैले अनुभूति गरेको छु, किनभने म नाम लिँदिनँ, हाम्रै छिमेकी राष्ट्रमा बस्नुहुने मेरा आफन्तजन हुनुहुन्छ होइन, उहाँहरू कयौँ वर्ष भयो त्यो ठाउँमा बसेर सेटल भएर बसेको, तर आफ्नो देश जब सम्झिनुहुन्छ होइन, आफ्नो देश भनेको आफ्नो देशै हुन्छ है।
अभियसली। हजुर। हजुर हजुर।
किनभने आफ्नो देश मेरो चाहे 10 पुस्ता पछाडि पनि यो देश यो माटोमा मेरो चाहिँ नि पुर्खाले आर्जेको देश हो, त्यस कारणले त यहाँ मलाई गर्व लाग्छ भन्छ।
सर म तपाईँलाई हजुर
र आफ्नो देशप्रतिको माया सधैँभरि हुन्छ। तर नि त्यही कुरा बाहिरबाट आएको मान्छेलाई हुन्न क्या त्यो कुरा।
हजुर।
यो तपाईँलाई एउटा कुरा हेर्नुहोस्।
सर म तपाईँलाई एउटा कुरा यहाँ बिचमा जोड्न चाहन्छु। मेरा साथीभाइहरू होइन कति धेरै अब युरोप अमेरिका जानुभएको छ, नेपालको होइन भिसा त्यागेर उहाँको भिसा लिनुभएको छ।
हो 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 अनि हो
तर हामीले हेर्दाखेरि अहिलेको हाम्रो दिदी भनेको त होइन आशिका दिदी हिरोनी हो, उहाँ पहिले हिरोनी पनि फिल्म पनि खेलिसक्नु भएको छ।
हो हो हो
उहाँ त त्यत्रो वर्ष अब होइन 15 वर्ष जर्मन बसिसक्नुभयो, उहाँै बिहा पनि गरिसक्नुभयो।
हो
अब देश मेरो देशमा अब फर्केर केही गर्छु भनेर आउनेलाई त हामी जस्तो मान्छेले सपोर्ट पनि गर्नुपर्छ होला।
गर्छु। हो हो उहाँले त्यत्रो वर्ष बस्नु भएन, बिहा गरेर बस्दाखेरि जर्मनको नागरिक हुनु भएन, जर्मनको के अरे पासपोर्ट चलाउनु भएन भन्छ होइन।
हजुर।
अब त्यो त विगतमा तपाईँको चाहिँ हामीले सुनिरहेका छौँ, उहाँले नेपाली नै भएर बस्नुभयो भन्छ होइन।
हजुर।
आफ्नो देशप्रतिको मायालाई उहाँले छोड्नु भएन। आज मलाई सबभन्दा दुःख लाग्छ कहाँनिर भने नि, हाम्रो नेपाली दाजुभाइहरू आफ्नो नेपाली भएकै कारणले गर्दा लाखौँ लाख तपाईँको नेपालीहरू आज भुटानबाट विस्थापित भए।
हजुर।
आज ती नेपालीहरूलाई शरण दिएन भारतले, नत्र भने त त्यहाँ भारत त नजिकै हो नि त, उसको त त्यहीँ नजिकै हो नि त।
दिएन।
त्यहाँबाट पनि हाम्रो नेपालमै आफ्नै भूमिमा खेदाइयो। अर्काको देशबाट यसरी तपाईँको चाहिँ नि हेपाई खाएर पेलान खाएर चाहिँ आफ्नो देशमा आउँदाखेरि आफ्नै देशमा शरणार्थी भएर बस्नु पऱ्यो क्या उहाँहरू। यस्तो लाग्छ कि मलाई। अनि यो चिजबाट चाहिँ फेरि उहाँहरूलाई चाहिँ आफ्नो देशमा चाहिँ तपाईँको सेटलमेन्ट हुन नदिनु, उहाँहरूलाई नागरिकता नदिनु, अनि विदेशमा विदेशीहरूलाई चाहिँ फेरि होइन नेपाली मुलका नभएर अन्य देशका मान्छेहरूलाई त फेरि नागरिकता भटाभट दिनुलाई होइन गर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ घरिघरि कि यो देश त कतै अब बिस्तारै बिस्तारै कब्जा गरेर चाहिँ तपाईँको चाहिँ अनियन्त्रित जान्छ कि जस्तो पनि लाग्न थाल्यो, चिन्ता लाग्न थालेको छ आज।
हजुर। अब सर म तपाईँलाई बिचमा अर्को प्रश्न राख्न चाहन्छु। हिजो त हुन्छ नि आशिका दिदीले दमदारको साथ पत्रकार सम्मेलन पनि गर्नुभयो रिपोर्टर्स क्लबमा ऋषि धमला दाईकोमै।
अवश्य हो, मैले हेरेँ उहाँको सबै पत्रकार
उहाँले बुलन्द आवाज उठाउनु भ्रष्टाचारको बारेमा पनि एकदमै खोलेरै अहिले त पत्रकार साथीहरूले पनि उहाँलाई एकदमै साथ दिनुभयो। हेर्नुभयो होला नि तपाईँले त्यहाँ क्यामेराहरू हजारौँ हजारौँ, सायद हामी पनि त्यहाँ भएको भए गइहाल्यौँ त 100% हो।
हो हो भएको भए हो हो
अनि उहाँ अहिले रेस्क्यु टोली लिएर नै अब चाहिँ भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज उठाउँदै हुनुहुन्छ अरे, एकदम खुसीको कुरा हो।
हो
तपाईँलाई कस्तो लागिरहेछ अहिले त्यो एउटा चेलीको साहस देखेर?
होइन, म त यस्तो एउटा कुरो नि, उहाँलाई पक्राउ गर्ने भनेर चाहिँ कुरा भएको रहेछ।
सायद यस्तो आँटिलो अहिलेसम्म कोही थिएन क्या लेडिज। त्यो फेक न्युज रहेछ सर।
यहाँ सुन्नुहोस् न, पक्राउ गर्ने कुराहरू आउँछ हेर्नुहोस्। यो कुरा चाहिँ मैले कसरी हेर्नु, तपाईँलाई पक्राउ गरेर लगेर 2 दिन अगाडिको 3 दिन अगाडिको पक्राउ पुर्जी पनि थमाउँछ यो राज्यमा, त्यस्तो नियम पनि छ।
हजुर।
म त पढेर हेरिसकेको मान्छे हो। के छ त भन्दाखेरि अब यिनले पक्राउ गर्नु खोज्दाखेरि चाहिँ के छ त, यसको चाहिँ के चाहिँ होला र भनेर राज्यले चाहिँ अड्कल अन्दाज गर्छ क्या। अनि यसलाई केही फरक पर्दैन भने नि पक्रियो, निकै गाह्रै पर्ने स्थिति छ भने त्यहाँ अलिकति उनीहरूले पक्राउ गरेर लान नसक्ने। तर आशिका दिदीले चाहिँ जनताको यति धेरै माया पाउनुभयो, देश विदेशमा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूले यति ठुलो साहस दियो कि आज चाहिँ नि यो राज्य चाहिँ आज हल्लिएको छ।
हजुर।
हेर्नुहोस्, एउटा तपाईँको नेपाली चेलीले यो राज्यको यो अहिले 2/3 सरकार छ भन्छ नि, यो 2/3 कि 3/3 हुने सरकारहरू होइन, यस्ता सरकारहरूको अहिले मुटु हल्लेको छ।
हजुर। आशिका दिदीले अहिले सरकारै हल्लाइदिएको हो, 2/3 सरकारहरू अहिले काम्दैछ।
हल्लियो हो, हल्लियो हो। किनभने जनता हो नि त, जनताको मतलाई त कसैले नकार्न सक्दैन नि त। जनताले त तपाईँको चाह्यो भने त फेरि 2/3 त भन्दैन, फेरि उहाँ के अरे बङ्गलादेशमा देख्यो नि त, शेख हसिना के अरे हसिनाको सरकारलाई कसरी उडाइदियो त।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि देशै छोड्नु पर्यो, त्यो अवस्था बनाउन सक्छ क्या।
देशै छोड्नु पर्यो। तपाईँ हुन्छ नि, अब हाम्रो आशिका दिदीलाई सल्लाह सुझाव दिनुपर्दा के दिन चाहनुहुन्छ?
होइन तपाईँको होइन
अब कतिले के भन्नु थाल्यो भने विदेशमा बिहा गर्नु भएको छ, नेपालमा आएर 2 दिन कराउने, भोलि विदेशै जाने भनेर पनि आइसकेको छ प्रष्ट सामाजिक सञ्जालमा।
होइन होइन यो भन्नु
सर हामी चाहिँ जे छ त्यो बुलन्द आवाज उठाउँछौँ, तपाईँले केही सल्लाह सुझाव दिनुहुन्छ भने प्रतिक्रिया?
होइन, उहाँले जुन सङ्कल्प गरेर आफ्नो देशप्रति आउनु भएको छ, आफ्नो देशलाई समुन्नत गर्नुपर्छ भन्ने, किनभने उहाँले एउटा फिल गर्नु पनि भएको छ, आफ्नो देश समृद्धि नभइन्जेलसम्म नि जतिसुकै राम्रो ट्यालेन्ट धनी जेसुकै होस्, अर्काको देशमा गएपछि खाने एउटै हो, त्यही हो, स्थान त्यही हो।
हजुर। हजुर।
नेपाली भन्ने हो छुट्याइहाल्छ, नेपाली भन्छ गरिब देश हो भन्छ, पेली नै हाल्छ, खानु नपाएर आएकै भन्छ।
गरिब देश हो, खानु नपाएर आएको भन्छ।
तपाईँ पढे लेखे पनि जेसुकै गरे पनि आफ्नो देश चाहिँ पहिला दह्रो हुनुपर्दछ, आफ्नो देशको समृद्धि चाहिँ हुनैपर्ने रहेछ, तब मात्रै हाम्रो उन्नति प्रगति हुने रहेछ, अनि मात्रै हामीले चाहिँ काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्राप्त भइसकेको छ।
हजुर। सर एउटा कुरा तपाईँलाई म थप्न चाहन्छु, म एउटा कुरा तपाईँलाई यहाँ थप्न चाहन्छु।
त्यो भएर उहाँहरूले महसुस गर्नुभएको छ, त्यही कुराको एउटा उयो हो।
हामी नेपाली विदेश जाँदा त के भन्छ र, यिनीहरू त कुल्ली त भन्छ, तर दुईवटा कुरा चाहिँ प्राउड फिल गर्ने मुमेन्ट छ है।
हो
यिनीहरूको देशमा विश्वकै सबैभन्दा अग्लो सगरमाथा छ, माउन्ट एभरेस्ट, अनि बुद्ध जन्मेको देश भनेर त्यति मजा छ।
छ हो।
नेताहरूको त नाम निशानै आउँदैन हौ सर, के भन्नु, हाम्रो नेताहरू भ्रष्टाचारी नै भएर हो, भ्रष्टाचारी भएर हो नआएको।
नेताहरूको नाम आउँछ त, नाम आउँछ त नेताहरूको, हो होइन आउँछ नाम, तर भ्रष्टाचारी विश्वकै भ्रष्टखोर देश भनेर आउँछ क्या है। आज शान्ति तपाईँको चाहिँ को प्रतीक गौतम बुद्ध भगवान् जन्मेको देश है, हालत अनि संसारकै सबैभन्दा उच्च है चुचुरा भएको सगरमाथा भएको देश, यो चिजले त हामीलाई चिन्छ।
जन्मेको देशको हालत हेर्नु त यस्तो छ। हजुर। सगरमाथा देश।
तर के छ त भन्दाखेरि यो चिजलाई पनि अहिले अन्य देशले मेरो हो भन्ने थालिसकेको छ क्या।
हजुर हजुर, अभियसली।
यो एउटा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा भयो।
हजुर
अर्को कुरो के भन्न चाहन्छु भने अब हामीहरूले अब नबुझ्ने भने के भने यहाँ एउटा चिज तपाईँलाई म भन्न चाहन्छु, केपी ओलीलाई निकै अहिले हाम्रो विदेशमा भ्रमणमा उहाँलाई बहिष्कार गरेको देखियो होइन।
हजुर
हो, यो भ्रष्ट दलाल सरकारहरूले तपाईँहरूको चाहिँ नि विदेशमा बसेर तपाईँ त अब गएर खुद त्यहाँ गएर श्रम गरेर पनि आउनुभयो।
हजुर। म त सर यस्तो नेपालको नेताहरूको उखान तुक्का यो हुन्छ नि महाभारत पुराण पढ्नेहरूको त कुरै सुन्दिनँ।
अनि अब
हामी त कम्प्युटरले चलाएको ट्रेनमा हिँडेको मान्छे हो नि, म बुझ्दै बुझ्दिनँ अब नि।
हो, अनि अब तपाईँको के छ भन्दाखेरि तपाईँहरूले कमाएको नोट त खनखनी त्यसमा चल्यो नि त, अनि त्यो भोट चाहिँ किन नचल्ने क्या?
चलो भोट चलेन।
म त यो घरिघरि त होइन समात्दै तपाईँको कानमा समातेर नि अर्को कान फुट्ने गरेर जाली फुट्ने गरेर हान्नुपर्ने हो नि होइन र?
हजुर हजुर हजुर
त्यस्ता त्यस्ता खालका नेताहरू छ नि त यहाँ त।
हजुर।
अब भोट चल्ने नोट नचल्ने। अझ तपाईँको चाहिँ के भन्दै हुन्थ्यो विदेशमा हुनेहरूलाई के अरे बौला कि के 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 भन्दै होइन, त्यस्तो भनेर चाहिँ हाम्रो विदेशमा चाहिँ नि बस्नुहुने दाजुभाइ दिदीबहिनी यो साउन महिना मात्रै खै 1 खरब कति 23 अरब कति पैसा यहाँनिर तपाईँको रेमिट्यान्स आएछ देशमा।
साइबर सेनाहरू भन्न थाले सर।
आज त्यो रेमिटेन्स नआओस् त यो नेताहरूको सबैको बाजा बज्छ है आज।
त्यो त हाम्रो देश त सर रेमिटेन्सले चलेको छ नि।
अनि हो, अनि त्यहाँबाट के भन्दाखेरि त्यत्रो सबै कुरा चाहिँ त्यही रेमिटेन्सले गरेको छ। त्यो रेमिटेन्स ल्याउने त्यत्रो दुःख गर्ने चाहिँ उहाँहरूलाई चाहिँ राष्ट्र बनाउने राष्ट्रको नेतृत्व छान्ने बेलामा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको वञ्चित गराइन्छ। अनि त्यही भएर चाहिँ मैले के भनेको भने यो वञ्चित गराइनु हुँदैन र यस्ता वञ्चित गराइयो भने र अब सधैँभरि यस्तो गऱ्यो भने अब तपाईँ हामीहरूले एकचोटि विद्रोह गर्ने बेला नै आएको छ।
भित्र।
त्यो विद्रोह कस्तो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि हामीले फरक प्रकारले लडाइँ गरेर होइन, मान्छे मारेर कुटेर होइन, यस्ता नेताहरूलाई जहाँ देख्छ त्यहीँ भ्रष्टहरूलाई बहिष्कार गर्ने क्या।
हजुर।
जस्तै मलाई साह्रै गजब लाग्यो है, यस्तो गर्ने हो।
हजुर।
यस्ताहरूलाई जहाँ भेट्यो त्यहीँ बहिष्कार गरेपछि नि त्यहाँबाट त यिनीहरूलाई तपाईँको चाहिँ नि एक खालको रोगै लागिहाल्छ नि।
तर सर नेपाली
त्यो रोग कस्तो खालको भने जनता देख्ने बित्तिकै डराउने खालको।
जनताहरूले बुझ्दैन नि, यहाँ त प्राय धेरै जनताहरू त पार्टीको आसेपासेहरू देखेँ म पनि।
तेरो त मैले तपाईँलाई लगभग 70-80 लाख युवाहरू विदेशी भूमिमा हुनुहुन्छ।
हजुर।
यहाँ भएका अधिकांश युवाहरूलाई धेरैलाई यहाँ सुन्नु
यहाँ सिधै कुरा भन्नुपर्दा सर, यहाँ पत्रकारहरू पार्टीको झोला नबोकेको कोही छैन।
है, त्यो त सबै मलाई थाहा छ कि 119वटा पार्टी अहिले दल दर्ता छ, 250 भन्दा बेसी तपाईँको चाहिँ नि पेन्डिङमा रहेछ, मैले हिजो अस्ति बुझ्दैछु होइन।
हजुर।
अब त्यो पार्टीको कुनै न कुनै अध्यक्ष कुनै न कुनै के को पदको त्यहाँ चाहिँ तपाईँको सबै कुराहरू छँदैछ। अनि तपाईँको चाहिँ नि सबै पार्टी खोले पनि जे भने अन्तिममा गएर यहाँ प्रतिपक्ष भन्ने पार्टी नेपालमा छैन, खालि मिलेर खाने, यता मिलिजुली खाने, बरु एउटै पार्टी बनाउन भन्दाखेरि नमान्ने, पार्टी चाहिँ फरक फरक चाहिने तर मिलेर चाहिँ खानु पाउनु पर्ने, त्यो खालको एउटा नीति गरेछ।
मिलिजुली कुर्सीको लागि, कुर्सीको लागि।
त्यस कारणले गर्दाखेरि अब एउटा प्रतिपक्षको रूपमा चाहिँ भूमिका खेल्ने खालको एउटा राष्ट्रमा एउटा शक्ति त्यो तपाईँको चाहिँ नि हामीले जन्माउनु जरुरी छ।
धराने जनताहरूले त बुझ्यो त सर, यहाँ माओवादी काङ्ग्रेस एमालेको त किल्लै हो धरानमा त।
हजुर
हर्क साम्पाङले यहाँ होइन, यहाँको हुन्छ नि अब किल्ला टोरो भने 77 जिल्लाको ठाउँमा चाहिँ जनताहरूले किन नबुझेको होला?
बुझ्नुहुन्छ एकदम, म त आशावादी छु, हुन्छ, बुझ्नुहुन्छ। तर हामीले चाहिँ बुझाउनु अलिकति के छ त भन्दाखेरि चाहिँ हाम्रो कमजोरी छ। हेर्नुहोस्, म चाहिँ त्यसरी बुझ्छु, किनभने जति बुझाउनु पर्ने कुराहरू हरेक मान्छेहरूले के त भन्दाखेरि हामी एउटा सेयर एउटा कमेन्ट लेख्दैनौँ भने त अब अहिले तपाईँको चाहिँ नि होइन, आज चाहिँ नि बुलन्द आवाज उठाउने मिडियाहरूलाई हामी एउटा सब्सक्राइब हान्न सक्दैनौँ, हेरी मात्रै राखेको पनि हुन्छौँ नि त।
हजुर।
तर यसो गरिरहँदाखेरि के हुन्छ त भन्दाखेरि त हामी पछि पर्न सक्छौँ। त्यही भएर पनि मैले के भन्छु भने कमसेकम पनि तपाईँ हामीले यसरी बुझेको कुरा त अहिले त मोबाइलमा छ नि त, सबै कुरा मोबाइलमा छ। हेर्नुहोस्, घर घरमा जानै पर्दैन, मोबाइलबाटै सबै कुरा थाहा छ होइन। त्यस कारणले गर्दाखेरि अब एकचोटि चाहिँ यो पुरानो पार्टीहरूलाई चाहिँ एकचोटि हामीले बहिष्कार गरौँ त काम पुगिजान्छ नि। तपाईँ हामी जनताले चाहिँ बहिष्कार गरौँ न, अनि त्यहाँबाट तपाईँको चाहिँ नि सकिगयो नि कुरै।
सर अब अन्तिममा अलिकति म आशिका तामाङ दिदीकोमा जोड्न चाहन्छु, तपाईँले सल्लाह सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ दिदीलाई?
हो म त एकदम दिदी अगाडि बढ्नुहोस् होइन। तपाईँले चाहिँ नि अब अझ टिम बनाएर अगाडि बढ्ने कुराहरू गर्दै हुनुहुँदो रहेछ, त्यो पनि अझ राम्रो कुरा हो होइन।
हजुर।
तर फरक प्रकारले अनौठो तरिकाले हामी अगाडि बढ्नुपर्छ।
तपाईँलाई म एउटा यहाँ बिचमै प्रश्न राख्न चाहन्छु, तपाईँहरूले पार्टी खोल्दै हुनुहुन्छ, तपाईँहरूको पार्टीमा आशिका दिदी आउने कतिको सम्भावना छ?
यति यहाँ सुन्नुहोस्, होइन हामी त यस्तो छ, हामी त Let's go भन्ने मान्छे हो, let's go भन्ने हो क्या, welcome भन्ने मात्रै होइन।
देश हाँक्ने मान्छे रहेछ।
हामी चाहिँ Welcome भनेको चाहिँ स्वागत गर्नु हो, सुन्नुहोस् न, सुन्नु न, welcome भनेको चाहिँ स्वागत गर्नु हो, let's go भनेको चाहिँ जाउँ है, अँगालोमा हामी मतलब साथ साथमा जाउँ अगाडि भन्ने हाम्रो चाहिँ नि हो।
हजुर। त्यस्तो साहसी साहसी भयो भने त देश बन्छ। हजुर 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 अभियसली।
हाम्रो चाहिँ नि आशिका दिदीलाई let's go sister भन्न चाहन्छु।
हर्क साम्पाङको पार्टीमा आशिका तामाङलाई स्वागत छ
स्वागत होइन, let's go, जाउँ हामी सँगै मिलेर जाउँ अगाडि बढौँ।
सँगै।
किनभनेदेखि तपाईँको चाहिँ नि हामी चाहिँ कसरी बुझ्नु पर्यो भने तपाईँ हामीहरू सँगै हामी चाहिँ काँधमा काँध मिलाएर जानुपर्ने आवश्यक छ।
हजुर हजुर।
तपाईँले मात्रै त्यो जुवा बोक्न सक्नुहुन्न क्या, दुईजना मिलेर ताने जस्तै हामी सबै मिलेर तान्नुपर्छ, सबैजनाको भागमा छ। त्यस कारणले गर्दाखेरि म त उहाँलाई let's go भन्न चाहन्छु होइन, सँगै जाउँ भन्न चाहन्छु।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर नि आइसक्यौँ। अब अलिकति हाम्रो सुम्निमा पारोहाङको दोस्रो साँझ असोज 15 गते भव्य सभ्य रूपमा हुँदैछ धरानमा होइन। यसमा अब एकदमै चर्चित अब हिरो हिरोइनीहरू पनि आउँदै हुनुहुँदो रहेछ, विराज मगर अनि त्यसपछि उपासना सिंह ठकुरीहरू।
हवस्,
कस्तो हुन्छ त यसपालिको प्रोग्राम? तपाईँहरू पनि एकदमै अवरोध खटिराख्नु भएको छ।
एकदमै सुरुमा चाहिँ अलिकति यहाँ यो कार्यक्रमलाई पानीले अब अहिले बाहिर पानी परिरहेछ होइन, अब यो 2-4 दिन पानी पर्ने हुन्छ भन्ने कुरा पनि आयो होइन।
हजुर। अनि स्टेज बवाल भइहाल्छ नि धरान जस्तो ठाउँमा किन पानीदेखि डराउनु र?
तर के छ भन्दाखेरि हो डराउने कुरा छैन, पानी रहन्छ भन्ने कुरा पनि आयो, खुसीको कुरा लाग्यो होइन।
हजुर हजुर।
र एउटा कुरो यो ऐतिहासिक काम मनोरञ्जनको साथ विकास होइन है, अब मनोरञ्जन पनि गर्न पाइने विकास पनि हुन्छ नि, यो जति राम्रो कस्तो राम्रो कुरा छ।
काम पनि गर्नु त्यही त।
त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यो मनोरञ्जनको साथमा विकासको काममा तपाईँ पनि सहभागी बन्नुहोस् होइन। भव्य र सभ्य गर्ने हो, हामी हाँसी हाँसी रमाई रमाई उफ्री उफ्री हाम्रो देशलाई विकास गर्नुपर्छ, विकास गरेर लानुपर्छ। र हाम्रो जस्तो देश संसारमै म त घरिघरि भन्छु कहीँ पनि छैन जस्तो लाग्छ क्या।
विश्वमै छैन सर, मैले हेरिसकेँ।
अनि एक नम्बरमा यति उच्च हिमाल भएको कुनै देश पनि छैन।
छैन छैन।
यस्तो यहाँ तपाईँको चाहिँ तराईदेखि हिमाल पहाड हुँदै होइन, यस्तो फाँट मिलेको देश कहीँ पनि छैन।
हजुर
र विश्वमै नभयो के अरे नभएको चिजहरू यहाँ तपाईँको सबै ठाउँमा सबै ठाउँ यहाँ हाम्रो देशमा हुनसक्छ, किनभने हाम्रो इन्भाइरोमेन्ट हाम्रो चाहिँ नि तपाईँको वातावरण चाहिँ त्यस्तो राम्रो छ होइन।
हजुर हजुर।
र यो देशमा चाहिँ जबरजस्ती यो देशलाई चाहिँ समृद्धि बनाउनुबाट चाहिँ रोकेको छ। त्यो कारण के छ भन्दाखेरि तपाईँ हाम्रो अशिक्षाको कारणले हो। फेरि म नेतालाई दोष दिइनँ धेरै, फेरि हेर्नुहोस् है, जनता सचेत भयो भने सकिएको कुरो हो।
जनता सचेत हुनु पर्यो, सकियो कुरा।
धरानमा हामीले देख्छौँ यहाँ हर्क साम्पाङले गरेको, बालेन शाहले काठमाडौँमा गरेको, बालेन शाह हर्क साम्पाङ हुने त एउटा पात्र हो, एउटा व्यक्ति होइन नि त, उहाँहरू त आवाज हो।
हजुर।
त्यो आवाज चाहिँ तपाईँ हामीले जस्तो चेन्ज गऱ्यौँ, त्यो आवाजलाई हामीले स्थान दियौँ, आज त्यो काम भएको हो। त्यस कारणले त्यस्तोको लागि पनि तपाईँ हामी एकजुट हुनुपर्छ भन्छु।
समीर सर, अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ 3 करोड जनतालाई साल्पा सिलिचुङ मिडियाबाट?
अब यति भन्न चाहन्छु, एकचोटि हरेक विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँ दसैँमा चाडबाड मनाउनुहोस्। यो मेरो अभियान निरन्तर छ, यो 1.5-2 वर्षदेखि मैले भनिरहेको छु, यो अन्तिममा म भन्ने गर्छु।
र यो अभियान विशेष गरेर मैले चाहिँ किन पनि गरेँ भन्दाखेरि चाहिँ अब तपाईँहरूले एकचोटि विदेशबाट भोट हाल्नु पाए त राम्रो हुन्थ्यो, तर दिनेवाला छैन।
त्यो सिस्टमै हुँदैन,
त्यो सिस्टम बसाउनका लागि पनि हजुरहरूले एकचोटि चाहिँ पैसा पठाएर मात्रै होइन, तपाईँहरू स्वयं आएर आफ्नो देशमा भोट लाउने होइन, भोट गर्ने, अनि तपाईँहरू फेरि जाने आफ्नो होइन तपाईँको चाहिँ कर्मथलोमा जाने हिसाबले हजुरहरू चाहिँ आउने 84मा चाहिँ भोट लाउनका लागि चाहिँ नेपाल आउनु पर्यो हजुरहरू। यानि कि तपाईँहरूलाई त कसैले किन्न सक्दैन, तपाईँहरूलाई त कसैले किनेर पैसा त्यो 2-4 हजार मासु भात खान तपाईँहरू आउनुहुन्न, त्यत्रो कमाउँदै गरेको मान्छे।
सक्दैन।
त्यस कारणले तपाईँको मत चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ र हजुरहरूले बरु चाडबाडमा नआउनुहोस् होइन, नयाँ सालमा नआउनुहोस्, के के हुन्छ, तर यो 5 वर्षमा आउने एकचोटि जनअदालतको तपाईँ न्यायाधीश बन्न चाहिँ हजुरहरू नेपाल आउनुहोस्, यति भन्न चाहन्छु।
हजुर, इलेक्सनको बेला होइन, चुनावको बेला।
हजुर, इलेक्सन चुनावको बेलामा चाहिँ आउनुहोस् भन्छु।
ल समिर सर, तपाईँलाई समात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।